स्थल हो। अनि बुद्ध भगवानको चाहिँ राजदरबार यहाँदेखि 29 किलोमिटर पश्चिमतिर त चाहिँ तिलौराकोट कपिलवस्तु भन्ने ठाउँमा हो उहाँको राजदरबार। अनि उहाँको मामाको घर चाहिँ देवदह, यहाँदेखि पूर्वतिर 80 किलोमिटर चाहिँ देवदह भन्ने ठाउँमा हो। अनि यहाँ जन्म भगवानको राजदरबारमा पहिला नियम यस्तो थियो कि पहिला बच्चा जन्माउने माइतीमा जन्माउने ठुलो एउटा प्रथा पनि थियो। त्यही भएर अब जन्मने बेला हुन लाग्यो। त्यसपछि उहाँको आमा रानी थिए, होइन, राजा शुद्धोधनसँग बिहे भएको थियो।
हेलो गाइस, सुन्दै होला, उहाँले एकदमै प्रवचन दिँदै हुँदैछ है।
अनि उहाँबाट चाहिँ अब यसो लोकेसन भेट्दाखेरि कि अब बच्चा जन्मने बेला भयो, त्यसपछि चाहिँ पुरै हात्ती घोडा सैनिक दासी पाल्कीको साथमा रानीको चाहिँ महामाया देवी त्यो चाहिँ आफ्नो माइती जाने बेलामा चाहिँ यहाँ 29 किलोमिटर आउँदा आउँदा लस्करको साथमा अनि यहाँ चाहिँ बुद्ध भगवानको चाहिँ बाटैमा चाहिँ जन्म। अनि जन्म भएपछि फेरि उहाँ बुद्ध भगवान चाहिँ तुरन्तै चाहिँ सात पाइला हिँड्ने। सात पाइला हिँड्दाखेरि फेरि अब चाहिँ उहाँ मायादेवी टेम्पलको छेउमा चाहिँ एउटा माया पोखरी पनि छ। उहाँको आमा चाहिँ सुत्केरीको बेलामा त्यो पोखरीमा नुहाउनु भएको थियो। त्यसपछि चाहिँ अब यही बच्चा जन्मेपछि फेरि रिटर्न तिलौराकोट कपिलवस्तु चाहिँ जानुभयो पुरै लस्करको साथमा। तिलौराकोट कपिलवस्तुमा पुगेपछि फेरि राजा शुद्धोधन चाहिँ अब आफ्नो मनमा यसो मनन गर्न लाग्यो कि अहिलेसम्म यस्तो भएको थिएन कि पहिले बच्चा जन्म हुने बित्तिकै चाहिँ हुन लाग्यो।
अहिले चाहिँ हामी लुम्बिनी प्रवेश गरिसकेका छौँ।
3 नम्बर गेटबाट।
3 नम्बर गेट। अनि घुम्ने हामीले चाहिँ एकदमै भित्र चाहिँ दर्शन गर्ने हाम्रो धेरै धेरै चाहना। तपाईँहरू पनि हेर्दै जानुहोला, टाढैबाट भए पनि दर्शन गर्नुहोला। अहिलेलाई म यति नै राख्छु, बाँकी तपाईँलाई टेम्पलहरू देखाउने नै छु। हस् त। अहिले चाहिँ हामी मायादेवी मन्दिर चाहिँ हामी प्रवेश गरिसकेका छौँ। अनि हेर्दै जानुहोला गाइज। अनि तपाईँलाई यस्तै यस्तै नयाँ नयाँ भिडियोहरू हामी देखाउने नै छौँ। तपाईँहरूले पनि हेर्दै जानुहोला। हाम्रो यहाँ पाहुनाहरू पनि हिँड्दै हुनुहुन्छ। हस् त। हेलो गाइज, अनि अहिले चाहिँ हामीहरू यहाँनिर यो लुम्बिनीमा चाहिँ तपाईँको कहिले ननिप्ने आगो हेर्नु होला। यस्तो छ। यहाँ चाहिँ बोटिङ, यता चाहिँ यस्तै गरेर हामी चाहिँ यो भित्र प्रवेश गर्छौँ। यहाँ चाहिँ मायादेवी मन्दिर है त।
यो शान्तिदीप, यो चाहिँ 24 घन्टा यस्तै जलेको हुन्छ, कहिले निभ्दैन।
ल गाइस, हेर्नु होला है यहाँनिर चाहिँ। ल हेर्दै जानु होला है, यस्तो यस्तो प्रकारले हामी चाहिँ भित्र प्रवेश गर्दैछौँ है।